अलिकति यता आउनुहोस् त, तपाईँहरू कान ल्याउनुहोस् न। जय मसीह तपाईँहरू सबैजनालाई। र अहिले चाहिँ फिलहाल 5 मात्रै बज्दैछ है, र म चाहिँ चर्च जाँदैछु। र लीला मिस चिन्नुहुन्छ होइन तपाईँहरूले, हामीसँगै चर्चमा हिँडिबस्छ नि क्या। उहाँ चाहिँ यहाँ आएर एकदमै पढ्छ नि त, बिहान आएर जहिले पढ्छ है, 5 बजी आएर ऊ चाहिँ पढ्छ। उसको चाहिँ इक्जाम हुँदैछ। सो म बिस्तारै गएर उसलाई तर्साउँछु, रियाक्सन हेर्नुहोस् ल। र यस्तो छ जग्गा चाहिँ, आजको मौसम चाहिँ यताबाट जानुहुन्छ। छ्या, कस्तो सुन्यो, कसरी सुन्यो, कसरी सुन्यो हाँ? र यहाँनिर चाहिँ हाम्रो लीला मिस हुनुहुन्छ, देख्नुहुँदैछ। मैले भने नि यति साह्रो पढ्नुहुन्छ उहाँ चाहिँ, कस्तो तर्छौँ भनेर भिडियो गर्दै आएको त परदेखि झन्। छ्या, यो चप्पलले गर्दा नि अन्त चप्पलले चाहिँ खोलेर आएँ।
मैले खोल्नु भनेको ए
अँ, ऊ त ल अघि म घाँसमा काट्दै गर्दा तिमी चट्टै गयो नि त यता।
कहाँनिर भन्नु ए हो।
आजको मौसम चाहिँ एकदमै, र उहाँ चाहिँ एकदमै पढ्नुहुन्छ, कस्तो बेसी हुन्छ नि अब उहाँलाई एकदमै। आज छैन इक्जाम हाँ?
हुँदैन, म पुरा मेरो इक्जामहरू त्यस कारण गइदिनँ बिहान मात्रै।
र एकदमै बेस्ट अफ लक, परमेश्वरले धेरै आशिष दिउन् Leela मिसलाई।
Thank you so much. Thank you, thank you, thank you.
र उहाँ चाहिँ एकदमै अहिले जान सकेको छैन चर्च, किनकि उहाँको इक्जाम र ड्युटीले कारण एकदमै उहाँलाई प्रेसर भइदिइरहेको छ। तपाईँहरूले पनि प्रेममा याद गरिदिनु होस् हाम्रो लीला मिसलाई चाहिँ एकदमै, र इक्जाम गर्दै गर्दा चाहिँ एकदमै असल भएको होस् भनेर।